नमस्ते साथीहरू, आज पनि मैले फेरि एउटा सानो भिडियो, छोटो भिडियो बनाएर हजुरहरूको सामु उपस्थित भएको छु। हेरेर साथ दिनुहोला। तपाईहरुलाई कस्तो लाग्छ हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला। मेरो साथीहरू त्यसैले मलाई साथीहरूको जरुरत छ। सब्स्क्राइब गरिदिनु होला। हजुरहरूले सब्स्क्राइब गरिदिनु भयो भने म पनि हजुरहरूलाई सब्स्क्राइब गरिदिनेछु। तपाईहरुको पनि भिडियो हेरेर साथ दिनेछु। किमाबाट बनिने, अरबीहरूले चाहिँ कोफ्ता भन्छ, तर यो किमाबाट बनिएको हो, बनाएको हो। मासुको डोलो डोलो बनाएर तेलमा फ्राई गरेर होइन, तारेर निकाल्नुपर्छ। अनि यसलाई तिउन जस्तै बनाएर खानु राम्रो हुन्छ। अरूभन्दा पनि केटाकेटी बुढाबुढी भएको घरमा यस्तो परिकार बनाएर खानु धेरै राम्रो, हड्डीहरू हुँदैन। त्यसैले गर्दाखेरि मैले आज यो भिडियो हजुरहरूलाई देखाउन लागिरहेको छु। हेर्नुहोस् त, यसरी तिउन पकाएको जस्तै गरेर पकाउनु पर्छ। अनि लसुन, प्याज, मरमसला, टमाटरहरू, खोर्सानीहरू भए हुन्छ। धेरै सामानहरू चाहिँदैन। अब किचनमा अनिवार्य हुन्छ हाम्रो त्यो सामानहरू त है। किमा लिएर तपाईहरुले पनि बनाउन सक्नुहुन्छ, आफै घरमा पनि बनाएर खान सक्नुहुन्छ। मैले चाहिँ यो चाहिँ रेडिमेड ल्याएको थियो र बनाएको हो। आफैले बनाउँदाखेरि चाहिँ अलिकति धनियाँ, लसुन, प्याज अलिक मसिनो काटेर नत्र मिक्सरहरू छ भने पिसेर अनि यसलाई मिसाएर चाहिँ अलिकति चामलको पिठो नभए आटाको पिठो हालेर चाहिँ यसरी गुनेर चाहिँ अनि डोलो डोलो पारेर राख्नुपर्छ। अनि त्यहाँदेखि यसलाई तेलमा तार्ने पहिले चाहिँ अनि निकाल्ने, अनि मरमसला भुटेर अन्त लसुन प्याज भुटेर अनि यसलाई हालेर ग्रेभी बनाएर खानु एकदम राम्रो हुन्छ रोटीसँग। अनि त्यहाँदेखि तोङ्बा सोङ्बासँग खानु पनि जेसँग पनि मिल्छ, रोटीसँग, भात, सेतो भातसँग। तर मैले यहाँ चाहिँ अर्कै प्रकारको बनाएर खान्छन् यिनीहरूले, सेतो भातसँग पनि खान्छ, तर अरू गाजरहरू हालेर बनाएको भात पुलाउ जस्तो प्रकारको बनाएर खान्छन्। सरैया भन्छ, सरैया हालेको भात चामल बनाएर खान्छ यिनीहरूले, परिपरिकारको खान्छन्। मैले चाहिँ आज यस्तो बनाएको छु, हेर्नुहोस्। चामल बफाएर हाफ बोइल बनाएर चाहिँ पुलाउकै तरिकाले बनाएको, गाजर हालेर, गाजर अनि खोर्सानी, यो चाहिँ मोटे खोर्सानी, प्याज चाहिन्छ। अनि बफाएर तारेको भात चामल अनि प्याज भुट्नुपर्छ। प्याज भुटेर चाहिँ गाजरहरू हल्का हाफ बोइल बनाएपछि चाहिँ त्यसमा त्यो बफाएको तारेको भात, हाफ बोइल भात यसमा मलमाल पार्नुपर्छ। मिक्स गरेपछि चाहिँ राम्रो हुन्छ खानुलाई, पुलाउ जस्तै हो, तर यो गाजर र खोर्सानीको मात्रै, गाजर र सिमला मिर्चीको मात्रै रेडी भयो। हेर्नुहोस् त, यस्तो हुन्छ पाकिसक्दाखेरि। यो तिउन पनि पाक्यो, ग्रेभी बनाएको कस्तो ग्रेभी सुक्खा कस्तो बनाएर खानु मन लाग्छ, भुटुवा जस्तै बनाएर खानु पनि मिल्छ, यसलाई जसरी बनाएर खानु पनि मिल्छ। केटाकेटी भएको घरमा चाहिँ साह्रै राम्रो हुन्छ, बुढाबुढी केटाकेटी भएको घरमा चाहिँ। हेर्नुहोस् त, यो पाक्यो, यस्तो हुन्छ। ल्वाङ सुकुल मरिचको दानाहरू हाल्यो भने अझ राम्रो सेन्ट आउँछ। भात।
रेडी भयो। माथिबाट धनियाँ अलिअलि छरेको छु सेन्टको लागि। हेर्नुहोस्। हजुरहरूलाई कस्तो लाग्छ, लाइक सेयर कमेन्ट गरिदिनु होला। यी खानुलाई रेडी भएको। अब यो खरबुजा सलाता, यो भात, पुलाउ भात, गाजर पुलाउ। हस् त, त्यसो भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। अर्को भिडियो फेरि पनि लिएर आउनेछु हजुरहरूलाई। त्यतिन्जेलसम्मको लागि बाई बाई। फेरि अर्को भिडियोमा भए भेटौँला। कस्तो लाग्छ हजुरहरूलाई